ओली, लेखक र गुरुङ मानव अधिकार उल्लङ्घनकर्ता कारबाहीको सिफारिसमा समितिले दोस्रो दिन लियो निवर्तमान गृहमन्त्री सुदन गुरुङको बयान। आयोगले गर्यो काठमाडौँका तत्कालीन सिडिओदेखि खापुङलाई कारबाहीको सिफारिस। मानवाधिकार उल्लङ्घनकर्तामा ओली र लेखकसँगै गुरुङको नाम राखियो। सुशीला कार्की, ओम प्रकाश, गौरी बहादुर, सुदन गुरुङमाथि दुरुत्साहनमा छानबिन गर्न सिफारिस। रक्षा र गृह मन्त्रालयको चाबी आफैसँग राखेका प्रधानमन्त्री बालेनको सुरक्षा संयन्त्रसँग रहस्यमय दूरी। अदालतको पुर्जी बिनै नेताहरू पक्राउ गर्न निर्देशन दिने प्रधानमन्त्री बालेनको कार्यशैलीले सुरक्षा निकाय अचम्मित। कार्यभार सम्हालेको 2 महिनासम्म पनि मन्त्रालय र जङ्गी अड्डा नपुग्ने अनौठा प्रधानमन्त्री बालेन शाह सुरक्षा प्रमुखहरूसँग सिधा ब्रिफिङको परम्परा तोडियो। स्वकीय सचिव मार्फत चल्दै गृह र रक्षा प्रशासन। बालुवाटारको भित्री घेरामा सुरक्षा अधिकारीलाई समेत सीमित पहुँच, बजेट निर्माणमा मात्रै केन्द्रित प्रधानमन्त्री। कारागारबाट कैदीबन्दी भगाएको घटनामा रवि लामिछाने सहित सांसदहरूमाथि सूक्ष्म अनुसन्धान गर्न मानव अधिकार आयोगको कडा सिफारिस। प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण कोशी प्रदेश सभाको महत्वपूर्ण बैठक सभामुखद्वारा आधा घण्टाका लागि स्थगित। गणतन्त्र दिवसको मञ्चबाट प्रधानमन्त्री बालेनले देशवासीलाई सम्बोधन गर्नुपर्ने प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको माग। जलवायु परिवर्तन र फोहोरको चुनौतीबीच दिगो हिमाली पर्यटन र वातावरण संरक्षण आजको आवश्यकता, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रवि लामिछाने वेटिङ प्राइम मिनिस्टर हुन्, भारतले भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइरहेको हुन्छ, शंकर तिवारीको एक लेख आजको समाचारमा। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा नियमित तारिख बुझ्न काठमाडौँ जिल्ला अदालत पुगे रवि लामिछाने। आगामी आर्थिक वर्षको नयाँ बजेट जेठ 15 गते शुक्रबार अपराह्न संघीय संसदमा पेश हुने। विश्वव्यापी परिवर्तनका कारण नेपालको ऊर्जा आवश्यकता र प्राथमिकता बारे नयाँ ढंगले सोच्नुपर्छ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको भनाई। मानव अधिकारको रक्षा र अन्तर्राष्ट्रिय ख्याति बढाउन आयोगको भूमिका प्रशंसनीय रहेको सभामुख अर्यालको धारणा। पुरानो ऐन विस्थापित गरी चलचित्र क्षेत्रलाई सृजनशील उद्योग बनाइने नयाँ विधेयक प्रतिनिधि सभामा प्रस्तुत। विश्वव्यापी अनिश्चितता बीच देशको आर्थिक सूचक सकारात्मक रहेको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेद्वारा आर्थिक सर्वेक्षण पेश। सरकारले ट्याक्स युरोपको जस्तो लिने तर सुविधा सोमालियाको जस्तो दिएको भन्दै सांसद शाहको कडा कटाक्ष। प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले रुलिङ नगरेको भन्दै हर्क साङपाङद्वारा बैठक बहिष्कार र तीव्र आलोचना। समुदायको कथामा चलचित्र बनाउँदा अनुमति लिनुपर्ने सांसद अर्यालको माग, विधेयक स्पष्ट हुनुपर्नेमा जोड। संविधान र प्रेस स्वतन्त्रताको रक्षाका लागि परिवर्तनकारी शक्तिहरूबीच फेरि एकता आवश्यक, नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्पा भूषालको भनाई। सत्ताको स्वेच्छाचारिता नियन्त्रणका लागि संचार जगत सशक्त पहरेदार बन्नुपर्छ भन्दै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले दिए चेतावनी। सरकार आफ्नो कर्तव्य भुलेर प्रणालीमाथि नै प्रहार गरिरहेको छ भन्दै प्रवक्ता चालिसेद्वारा गम्भीर आरोप। आगामी स्थानीय तह निर्वाचनमा सफलता प्राप्त गर्ने गरी लाग्न जनप्रतिनिधिलाई नेता सापकोटाको निर्देशन। सम्पत्ति छानबिनले आतंक सिर्जना भएको गुनासो, सबैलाई एउटै डालोमा हालेर दुःख दिएको आरोप। जेनजी आन्दोलनलाई अपराधीकरण नगर्न रक्षा बमको ध्यानाकर्षण, माग पूरा नभए आमरण अनसन बस्ने चेतावनी। एक ढिक्का भएर अघि बढ्नुको विकल्प छैन भन्दै महामन्त्री घिमिरेद्वारा कांग्रेस महाधिवेशन समयमै हुने दावी। पक्राउ पुर्जीपछि वीरगञ्जका मेयर सिंह आफै अदालतमा उपस्थित, तर सुनवाई नभएपछि निराश भई फर्किए। कान्समा विजेता नेपाली चलचित्रको पोस्टर नराखेको गम्भीर विषय रासोपा सांसद विश्वकर्माद्वारा संसदमा उठाइयो। नेपालको आकाशलाई युरोपको कालो सूचीबाट हटाउन अझै काम र आत्मविश्वास आवश्यक रहेको EU राजदूतको भनाई। पोखरा बस पार्क जग्गा विवाद सुल्झाउन उच्च स्तरीय छानबिन समिति गठन, सुकुम्बासीलाई सामान सार्न 15 दिन थप। नेपालमा चलिरहेको मुद्दामा अब विदेशबाटै अनलाइन मार्फत बयान र बकपत्र दिन सकिने सर्वोच्चको आदेश। नेपाल विद्युत उत्पादनमा आत्मनिर्भर बन्दै अब निर्यात छाडेर स्वदेशी औद्योगिकरण र उपभोगमा जोड दिनुपर्ने। बुद्ध दर्शन सहकारीद्वारा 34 बचतकर्ताको रकम फिर्ता, आगामी महिना 5 लाखसम्म भुक्तानी गर्ने योजना। बजेट भाषण अघि शेयर बजारमा उषा नेप्से परिसूचकसँगै 6 अर्ब माथिको कारोबारले लगानीकर्ताहरूमा छायो नयाँ उमङ्ग। सुनको भाउ तोलामा 1000ले ओह्रालो लाग्दा चाँदी भने बढ्यो। बजारमा आज यस्तो छ नयाँ मूल्य, यसबारे पुरै जानकारी आजको समाचारमा। नेपाल प्रहरीको ठूलो सफलता, 6 महिनामा 4,500 बढी लागु औषध कारोबारी र 11,000 फरार पक्राउ। सर्लाहीको सुकुम्बासी टोलका घलान भरुवा बन्दुक र विस्फोटक पदार्थसहित पक्राउ, अन्य 3 जना फरार भएपछि प्रहरीद्वारा खोजी। भारतीय एडटेक कम्पनी बाइजुसका संस्थापक बाइजू रविन्द्रनलाई अदालतको अवहेलना मुद्दामा सिंगापुरमा 6 महिना जेल सजाय। नेपाली नागरिकलाई श्रीलङ्काद्वारा 30 दिने निशुल्क अनलाइन भिजा उपलब्ध, यात्रा अघि ETA अनुमति भने अनिवार्य। लेबनानमा इजरायली आक्रमणबाट 31 जनाको मृत्यु। नेतन्याहुले सैन्य कारबाही तीव्र पारेपछि अमेरिकाको युद्धविराम प्रयास सङ्कटमा। इजरायलमा 2300 नेपाली केयर गिभरको माग, मासिक 3.5 लाख तलबका लागि वैदेशिक रोजगार विभागले माग्यो आवेदन। र आजको लागि अन्तिम प्रसङ्ग रहनेछ ट्रम्पको इरान वार्ता प्रयास, हर्मुज जलघाँटी र आणविक निशस्त्रीकरणका लागि अमेरिकी मन्त्री परिषदको ऐतिहासिक र संवेदनशील उच्च स्तरीय बैठक।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै कारबाहीको सिफारिस गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा गठित अनुसन्धान समितिको प्रतिवेदनका आधारमा आयोगले पूर्ण बैठकले उनीहरूलाई मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा किटान गरेको हो। आयोगले उक्त सिफारिस प्रधानमन्त्री कार्यालयमा बुझाइसकेको छ। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको विभिन्न प्रकरणमा नाम उल्लेख भएका तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भएको जनाइएको छ। संविधानको उक्त धारामा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने व्यवस्था छ। हाल प्रचलनमा रहेको कुनै पनि कानूनमा सजाय गर्ने स्पष्ट व्यवस्था नदेखिएको हुँदा मानवता र मानव अधिकारको कसुरमा पश्चातदर्शी कानून बनाएर भए पनि कारवाही गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। सर्वोच्च अदालतबाट प्रतिपादन भइसकेको सिद्धान्तको नजिरका आधारमा नयाँ कानून निर्माण गरी यी तीनजना लगायतलाई कारवाही गर्न र सजाय गर्नुपर्ने आयोगको निष्कर्ष छ। कानून बनाउँदा बढीमा 6 महिना कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न र यस प्रकारका मुद्दाहरू विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन परामर्श दिइएको छ। मानवाधिकार उल्लङ्घनकर्तालाई राजनीतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने, प्रशासनिक जिम्मेवारी र विदेश भ्रमणमा कम्तीमा 3 वर्षसम्म बन्देज लगाउन सिफारिस गरिएको छ। त्यस्तै मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वत निलम्बन हुने व्यवस्था राख्न र गम्भीर प्रकारका उल्लङ्घन बाहेकका घटनामा पीडित तथा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने वा क्षतिपूर्ति दिने प्रावधान राख्न भनिएको छ। आयोगले 2082 भदौ 23 र 24 गतेका घटनामा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको र तत्कालीन मन्त्रीपरिषदले सेनाको सहयोग लिने निर्णय नगरी उदासीन बसेको कारण मानवाधिकार उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख गरेको छ। यसैगरी आयोगले जेनजी आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घन गरेको आरोपमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, नेपाल प्रहरीका तत्कालीन AIG Danbahadur Karki, DIG Om Bikram Rana, SSP Vishwa Adhikari, सशस्त्र प्रहरीका तत्कालीन AIG Narayan Prasad Paudel, SP Jeevan KC र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल लगायत प्रक्रिया पुर्याएर विभागीय कारवाही गर्न सिफारिस गरेको छ। अवकाश प्राप्त पदाधिकारीहरू पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र प्रभाका पूर्व प्रमुख हुतराज थापालाई भविष्यमा सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न भनिएको छ। साथै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व न्यायाधीश गौरीबहादुर कार्की र निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि आन्दोलनमा दुरुत्साहन गरे नगरेको विषयमा सूक्ष्म छानबिन गर्न सिफारिस गरेको छ। अर्कोतर्फ सरकारद्वारा गठित सम्पत्ति छानबिन समितिले निवर्तमान गृहमन्त्री एवं राजसभाका सांसद सुदन गुरुङको बयान लिने कार्यलाई निरन्तरता दिएको छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठित समितिले दोस्रो दिन पनि उनको बयान लिएको हो। गुरुङले मन्त्री हुनु 2 दिन अघि मात्र वारिस मार्फत खरिद गरेको जग्गा र गैर नाफामूलक संस्था हामी नेपालको सम्पत्ति व्यक्तिगत खातामा गएको विषयमा प्रश्न उठेपछि वैशाख 9 गते राजीनामा दिनुभएको थियो। महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेको यस समितिको कार्यकाल जेठ 19 गते सकिँदैछ। समितिका प्रवक्ता नेउपानेका अनुसार अनुसन्धानको गति बढाएर द्रुत गतिमा काम भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र बालेन शाहले रक्षा र गृहसहित 3वटा विभागीय मन्त्रालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ। सामान्यतया प्रधानमन्त्रीले रक्षा मन्त्रालयसम्मको जिम्मेवारी सम्हाल्ने प्रचलन रहे पनि उहाँले गृह मन्त्रालयको कार्यभार समेत आफैले सम्हाल्दै आउनु भएको हो। 2082 चैत 13 मा पदभार सम्हालेकै रात नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्रका तत्कालीन आइजी राजु अर्याल उहाँलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। त्यस क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु अघि अदालतबाट पुर्जी लिनुपर्ने र सुरक्षा योजना बनाउनु पर्ने सुरक्षा प्रमुखहरूको अडान थियो। तर प्रधानमन्त्री शाहले कुनै पनि कानुनी प्रक्रिया वा सुरक्षा चुनौतीका प्रवाह नगरी उनीहरूलाई तत्कालै पक्राउ गर्न निर्देशन दिनुभयो। मन्त्री परिषदको निर्णय गृह मन्त्रालय हुँदै लिखित रूपमा आउनुपर्ने सुरक्षा संयन्त्रको अडानका बावजुद भोलिपल्ट बिहानै ओली र लेखक पक्राउ पर्नुभयो। त्यसयता प्रधानमन्त्री शाह र सुरक्षा प्रमुखहरूबीच नियमित भेटघाट र ब्रिफिङको स्थापित परम्परामा पूर्ण रूपमा ब्रेक लागेको छ। विगतमा राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशकले हरेक हप्ता र प्रधान सेनापति तथा अन्य सुरक्षा प्रमुखहरूले हरेक 15 दिनमा प्रधानमन्त्रीलाई नियमित ब्रिफिङ गर्ने चलन थियो। सैनिकहरूको बढुवा, सरुवा र वृत्ति विकासबारे लगातार निर्णय लिनुपर्ने हुनाले यो प्रक्रिया महत्त्वपूर्ण मानिन्थ्यो। तर अहिले प्रधानमन्त्री शाहले आवश्यकता अनुसार मात्र बोलाउने नीति लिनुभएको छ। 2 महिनाको अवधिमा उहाँ चैत 26मा खरिपाटीमा आयोजित सैनिक अधिकृत क्याडेट दीक्षान्त समारोहमा मात्र सहभागी हुनुभएको छ। सेनाले सैनिक मुख्यालय जङ्गी अड्डा निरीक्षणका लागि निम्तो दिएको भए तापनि रक्षा मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री शाह अहिलेसम्म जङ्गी अड्डा र सम्बन्धित मन्त्रालयमा जानुभएको छैन। हाल बजेट तयारीको छलफलमा व्यस्त रहनुभएका प्रधानमन्त्री शाहकी स्वकीय सचिवहरूले सुरक्षा प्रमुखहरूसँग नीतिगत र कार्यगत समन्वय गरिरहेका छन्। उहाँका प्रमुख स्वकीय सचिव सुभाष शर्माले गृह सचिव राजकुमार श्रेष्ठ, आइजिबी दानबहादुर कार्की र सशस्त्रका आइजी नारायण दत्त पौडेलसँग भेटघाट गर्ने गर्नुभएको छ। अर्का स्वकीय सचिव नवीन भण्डारी र सहसचिव प्रदीप परियारले पनि सुरक्षा प्रमुखहरूसँग आवश्यक समन्वय गर्दै आउनु भएको छ। तत्कालीन गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि सुकुम्बासी बस्ती हटाउने बेला पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सुरक्षा प्रमुखहरूसँग आवश्यक समन्वय गर्नुभएको थियो। वैशाख 9मा प्रधानमन्त्रीले सुरक्षा प्रमुखलाई बालुवाटार बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभएको थियो, जसका कारण अहिले काठमाडौँ उपत्यकाको नदी किनारका बस्तीहरू हटाइएका छन्। प्रधानमन्त्रीको सुरक्षामा खटिएका डीएसपी दिवेश बस्याललाई समेत बालुवाटार र सिंहदरबारमा सीमित पहुँच दिएको छ। सरकारी निवासमा बोर्डर लाइन तोकिएको हुनाले प्रधानमन्त्रीको सुरक्षामा रहेका सैनिक अधिकारीहरू मात्र निवासको भित्री घेरामा जान पाउने व्यवस्था गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दी पठाएको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको किटान गरेको छ। आयोगले लामिछानेलाई शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको हो। छानबिन प्रतिवेदनमा नक्कु कारागारका प्रशासक सत्यराज जोशी तथा राजसभाका सांसदहरू मनिष झा र हरि ढकालमाथि समेत अनुसन्धान गर्न आग्रह गरिएको छ। सोधपुछका क्रममा कारागार प्रशासक जोशी र लामिछानेले परस्पर बाजिने गरी बयान दिएका थिए। जेलर जोशीले लामिछानेका सहयोगी र समर्थकको डर, त्रास एवं धम्कीपूर्ण दबावमा परेर उनलाई छोड्ने पत्रमा सहिसाब गरेको दावी गर्नुभएको छ। अर्कोतर्फ लामिछानेले भने जेलरले नै आफूलाई तपाई बाहिर गए जेल सुरक्षित हुन्छ भन्दै छाडेको बयान दिनुभएको प्रतिवेदनमा उल्लेख छ। आयोगले कैदीबन्दी तथा बाल बिझाइकर्तालाई बाहिर पठाउन सहयोग गरी आम नेपाली नागरिकको मानव अधिकार उल्लङ्घन गर्ने कार्यमा उहाँहरूको संलग्नता देखेको ठहर गर्दै कारबाही प्रक्रिया अघि बढाउन सिफारिस गरेको हो। प्रतिपक्षी दलको निरन्तर अवरोधका कारण कोशी प्रदेशसभाको बैठक आधा घण्टाका लागि स्थगित भएको छ। सभामुखले कोशी प्रदेशको नीति तथा कार्यक्रममा संशोधनको समय उपलब्ध नगराई सर्वसम्मत पारित भएको घोषणा गरेको भन्दै विपक्षी दलका माननीय सांसदहरूले मंगलबारदेखि नै प्रदेशसभा बैठकमा अवरोध पुर्याउँदै आएका छन्। बुधबारको बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले सोही विषयलाई लिएर संसदमा निरन्तर अवरोध र विरोध कायम राखेका थिए। बैठकमा प्रतिपक्षी दलहरूको तर्फबाट अवरोध जारी रहेपछि स्थिति नियन्त्रणमा लिन सभामुख अम्बर बहादुर विष्टले बैठक आधा घण्टाका लागि स्थगित गरेको जानकारी गराउनु भएको हो। विराटनगरमा जारी प्रदेशसभाको यो गतिरोधका कारण नीति तथा कार्यक्रम पारित भइसकेपछिका अन्य संसदीय कार्यसूची र छलफलहरू समेत प्रभावित हुन पुगेका छन्। विपक्षी दलहरूले आफ्नो संशोधन हाल्न पाउने अधिकार र हनन भएको भन्दै संसद अवरुद्ध पारिरहेका हुन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री बालेन शाहले देशवासीलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनको 35औं स्थापना दिवस तथा विधानसभाको उद्घाटन समारोहमा बोल्दै उहाँले प्रधानमन्त्रीको दृष्टिकोण सुन्न सम्पूर्ण नेपाली जनता आतुर रहेको उल्लेख गर्नुभयो। डाक्टर यादवले प्रधानमन्त्रीले आजसम्म देशलाई सम्बोधन नगरेको स्मरण गराउँदै देशको आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार र अन्तर्राष्ट्रिय सम्बन्धबारे टुँडिखेलको मञ्चबाट धारणा राख्नुपर्नेमा जोड दिनुभयो। संसदीय प्रणालीमा प्रधानमन्त्री नै कार्यकारी पद भएकाले उहाँले राष्ट्रको दिशा र सङ्घर्षका उपलब्धिका विषयमा सांसद र जनतालाई स्पष्ट पार्नुपर्ने उहाँको भनाइ थियो। गणतन्त्र दिवसको समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले अध्यक्षता गर्ने कुरा सञ्चार माध्यमबाट थाहा पाएको बताउँदै उहाँले राष्ट्रपतिको अध्यक्षता उपयुक्त भए तापनि कार्यकारी प्रमुखका हैसियतले प्रधानमन्त्रीले नै देशवासीका नाममा सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले दिगो हिमाली पर्यटन, जिम्मेवार पर्वतारोहण तथा हिमाली वातावरणको संरक्षण आजको आवश्यकता भएको बताउनु भएको छ। विश्वका विभिन्न मुलुकबाट आएका सगरमाथा आरोहीहरूको सम्मानमा काठमाडौँमा आयोजित सगरमाथा समिट्स 2026लाई सम्बोधन गर्दै उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। सगरमाथा नेपालको प्रतिष्ठा, गौरव र विश्वकै अमूल्य प्राकृतिक सम्पदा भएको उल्लेख गर्दै सम्माननीय राष्ट्रपतिज्यूले यसको सन्तुलित उपयोगबाट अर्थतन्त्रमा टेवा पुगेको बताउनुभयो। तथापि विश्वव्यापी तापमान वृद्धि, जलवायु परिवर्तनको असर र पर्वतारोहण क्षेत्रमा फोहोर थुप्रिने जस्ता समस्या चुनौतीपूर्ण बनेको उहाँको भनाइ थियो। उहाँले पर्यावरण र जैविक विविधता संरक्षण गर्दै पर्वतारोहणलाई सुरक्षित, दिगो र प्रविधि मैत्री बनाउन अन्तर्राष्ट्रिय सहकारी र संवादमा जोड दिनुभयो। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपालका हिमालहरूमा जलवायु परिवर्तनको असर पर्दै गएकोमा चिन्ता व्यक्त गर्दै यो सम्मेलन पर्यटन प्रवर्धनमा फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका युवा नेता शंकर तिवारीले रासोपा सभापति रवि लामिछानेको आसन्न भारत भ्रमणबारे गम्भीर संशय व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै नेता तिवारीले लामिछाने नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको उल्लेख गर्नुभयो। निर्वाचन परिणाम लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेलाई फोन गरेर बधाई दिएको उहाँले स्मरण गराउनुभयो। कास्की जिल्ला अदालतले संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा खारेज गरी सहकारी ठगी मात्र कायम राखेकाले लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुलेको तिवारीको तर्क छ। भारतको वर्तमानसँगै भावी प्रधानमन्त्रीतिर पनि नजर लगाउने हुँदा लामिछाने वेटिङ प्राइम मिनिस्टर भएको उहाँले बताउनुभयो। जेठ 18 गतेदेखि हुने यो भ्रमण भारतीय विदेश मन्त्रालयको निमन्त्रणमा हुन लागेको दावी गर्दै तिवारीले यसबारे सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी छैन भन्नु अपरिपक्व टिप्पणी भएको ठहर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नियमित तारिकका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलन विरुद्धको मुद्दाको सिलसिलामा तारिक बुझ्न उहाँ अदालत पुग्नु भएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले गत 2081 माघ 2 गते रासोपा सभापति लामिछानेलाई 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाको निरन्तरता स्वरूप उहाँ अदालतमा उपस्थित हुनुभएको हो भने अदालतले उहाँको अर्को तारिक आगामी असार 11 गतेका लागि तोकेको छ। सहकारी ठगी र बचत अपचलन सम्बन्धी यस मुद्दालाई कानुनी रूपमा अगाडि बढाइने क्रममा लामिछानेले नियमित रूपमा अदालतमा उपस्थित भई तारिक लिँदै आउनु भएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना सम्बन्धी विवादमा उहाँमाथि कानुनी प्रक्रिया जारी रहेको छ। आगामी आर्थिक वर्षको नयाँ बजेट प्रस्तुत गर्नका लागि संघीय संसदको संयुक्त बैठक यही जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख डोलप्रसाद अर्यालले 4 बजे बस्ने सो संयुक्त बैठकका लागि दिउँसो 3:45 बजे नै प्रतिनिधि सभा र राष्ट्रिय सभाका माननीय सांसदहरूलाई संसद भवनमा उपस्थित भइसक्न सूचित गर्नुभएको छ। नेपालको संविधान 2072 जारी भए पश्चात संविधानमै स्पष्ट व्यवस्था गरेर प्रत्येक वर्ष जेठ 15 गतेका दिन दुवै सदनको संयुक्त बैठकमा वार्षिक बजेट प्रस्तुत गर्ने मिति तोकिएको हो। गणतन्त्र दिवसको ऐतिहासिक अवसर पारेर जेठ 15 गते नै बजेट प्रस्तुत गर्ने विशेष व्यवस्था गरिएको हो। यसैगरी बजेट वक्तव्य सकिए लगत्तै प्रतिनिधि सभाको अर्को छुट्टै बैठक भने सोही दिन जेठ 15 गते शुक्रबार बेलुकी 5:30 बजे बस्ने जानकारी पनि सभामुख अर्यालले बैठकमा गराउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले विश्वव्यापी परिवर्तनका कारण नेपालको ऊर्जा प्राथमिकता र आवश्यकतामा नयाँ ढंगले सोच्नुपर्ने बताउनु भएको छ। विद्युत विकास विभाग र विद्युतीय नियमन आयोगका कर्मचारीहरूसँगको छलफलमा उहाँले उत्पादित विद्युत खेर जान नदिन तथा ऋणको जोखिम न्यूनीकरण गर्न खपत विस्तार र प्रसारण पूर्वाधार निर्माणमा जोड दिनुभयो। मन्त्री श्रेष्ठले आगामी आर्थिक वर्षभित्र नेपाल विद्युत प्राधिकरण र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी मार्फत एक दर्जनभन्दा बढी रणनीतिक प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। उहाँले लगानीकर्ताको लगानी सुरक्षित गर्न र सुशासन कायम राख्न विभागलाई लाइसेन्स वितरणमा गम्भीर हुन तथा आयोजनाहरूको नियमित अनुगमन गर्न निर्देशन दिनुभयो। जलविद्युत आयोजना विकासमा नयाँ मोडालिटी अपनाउनु पर्नेमा जोड दिँदै माननीय मन्त्रीज्यूले रिक्त रहेका विद्युत नियमन आयोगका पदाधिकारीहरू केही दिनमै नियुक्त भई आयोगले पूर्णता पाउने स्पष्ट पार्नुभयो। उहाँले शासकीय सुधारलाई प्राथमिकता दिँदै उत्कृष्ट कार्य सम्पादनका आधारमा कर्मचारीलाई जिम्मेवारी दिने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले मानव अधिकारको रक्षा गर्न सामूहिक प्रयत्नको खाँचो औलाउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको 26औं वार्षिकोत्सवका अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मानव अधिकार संरक्षण र प्रवर्धनमा आयोगले खेलेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। सभामुख अर्यालले स्थापनाकालदेखि नै आयोगले गरेको उच्च स्तरको कार्य सम्पादनकै कारण नेपाल अन्तर्राष्ट्रिय स्तरमा क श्रेणीमा कायम रहन सफल भएकोमा जोड दिनुभयो। पेरिस सिद्धान्त अनुरूप स्थापित आयोगको स्वतन्त्रता र स्वायत्ततालाई आँच आउन नदिन सबै प्रतिबद्ध रहनुपर्ने उहाँको भनाइ थियो। सभामुखज्यूले संसद र मानव अधिकार संस्था बीचको समन्वयका आधारमा कानून निर्माण गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। साथै उहाँले मानव बेचबिखन नियन्त्रणमा आयोग र नागरिक समाजको योगदानको प्रशंसा गर्दै अपराधमुक्त समाज निर्माणका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा युएनडिपीका उप आवासीय प्रतिनिधि जुलियन चेलीलार्ड, गैर सरकारी संस्था महासंघका अध्यक्ष अर्जुन भट्टराई र आयोगका सदस्य लिली थापाले धारणा राख्नु भएको थियो। प्रतिनिधि सभाको बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको छ। 2026 सालको पुरानो ऐनलाई समय सापेक्ष परिमार्जन गर्दै संघीय संरचना समावेशिता नयाँ प्रविधि अनुकूल बनाउन यो विधेयक ल्याइएको हो। विधेयकले चलचित्र क्षेत्रलाई केवल मनोरञ्जन मात्र नभई सामाजिक, सांस्कृतिक एवं सृजनशील उद्योगका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। यसमा चलचित्र विकास बोर्डलाई थप अधिकार सम्पन्न र स्वायत्त बनाउने, बक्स अफिस प्रणालीलाई पारदर्शी र अनिवार्य गर्ने तथा चलचित्र कर्मीको श्रम अधिकार संरक्षण गर्ने प्रावधान समेटिएका छन्। साथै स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शन अघि अनिवार्य जाँच गर्ने र नेपाललाई अन्तर्राष्ट्रिय फिल्म निर्माणको आकर्षक गन्तव्य बनाउने उद्देश्य यसमा छ। आदिवासी जनजाति समुदायका कलात्मक चलचित्र र मातृभाषाका चलचित्रको प्रवर्धनमा जोड दिएको यस विधेयकमाथि अब संसदमा सैद्धान्तिक तथा दफावार छलफलको प्रक्रिया अघि बढ्नेछ।
अर्थमन्त्री स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै विश्वव्यापी अनिश्चितताका बावजुद नेपालको समष्टिगत आर्थिक सूचकहरूमा सुधार देखिएको बताउनु भएको छ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने, अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने र प्रति व्यक्ति आय 1535 अमेरिकी डलर पुग्ने अनुमान माननीय मन्त्रीज्यूले प्रस्तुत गर्नुभयो। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको 76% रहने प्रक्षेपण छ। बागमती प्रदेशको योगदान सबैभन्दा बढी 36.7% छ भने धान उत्पादन 4.20%ले घटेको छ। सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब रुपियाँ पुग्दा बाह्य क्षेत्रतर्फ विप्रेषण आप्रवाह 37.7%ले बढेर 14 खर्ब 50 अर्ब पुगेको छ। विदेशी विनिमय सञ्चित 34 खर्ब 14 अर्ब रुपियाँ रहँदा व्यापार घाटा भने 10 खर्ब 98 अर्ब पुगेको छ। यसैगरी नेपालको मानव विकास सूचाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको सर्वेक्षणमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक कुमार शाहले सरकारले नागरिकसँग युरोपको स्तरको कर लिने तर सोमालियाको जस्तो सुविधा दिने गरेको भन्दै कडा कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा निवर्तमान श्रम तथा रोजगार मन्त्री समेत रहनुभएका माननीय सांसद शाहले ट्याक्स र सुविधामा सन्तुलन नमिलेको आरोप लगाउनुभयो। प्रजाको सुखमा नै सरकारको भलाइ हुने उल्लेख गर्दै उहाँले हाल वार्षिक 5 लाख रुपियाँसम्मको कमाईमा लिँदै आएको 1% कर सम्बन्धी व्यवस्थालाई परिवर्तन गर्नुपर्ने माग गर्नुभयो। शाहले आगामी बजेट मार्फत उक्त 1% कर लाग्ने सीमालाई बढाएर 10 देखि 12 लाख रुपियाँसम्म पुर्याउन सरकारसँग आग्रह गर्नुभएको छ। विगत 5 वर्षमा महँगी 8 देखि 40% बढेको तर कर्मचारीहरूको तलब 15%ले मात्र वृद्धि भएकाले यसमा सन्तुलन मिलाउनु पर्ने उहाँको भनाइ थियो। उहाँले जनताको ढाड सेकिने गरी कर लिन नहुने धारणा संसदमा व्यक्त गर्नुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित गराउन सभामुखले रुलिङ नगरेको भन्दै बुधबारको संसद बैठक बहिष्कार गर्नुभएको छ। बैठक सुरु हुनसाथ अध्यक्ष साम्पाङले प्रधानमन्त्रीलाई सदनमा बोलाउन सभामुख डीपी अर्यालसँग माग गर्नुभएको थियो। सभामुखले रुलिङ गर्न अस्वीकार गरेपछि उहाँ बैठकबाट बाहिरिनु भएको हो। सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले प्रधानमन्त्री संसदमा नआएसम्म आफूले बैठक बहिष्कार गरिरहने र प्रधानमन्त्री बन्न योग्यता तथा क्षमता हुनुपर्ने बताउनुभयो। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै साम्पाङले प्रधानमन्त्री शाहभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीको भन्दा दोब्बर चरम अहंकार देखिएको दावी गर्नुभएको छ। विपक्षी दलहरूले समसामयिक विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै संसद अवरोध गरिरहेका छन्। यसअघि सोही पार्टीका सांसद ध्रुवराज राईले पनि पैसा तिरेरै भए पनि प्रधानमन्त्रीलाई संसदमा ल्याउनुपर्ने व्यङ्ग्यात्मक अभिव्यक्ति दिँदै सरकार जनताप्रति उत्तरदायी हुनुपर्ने माग राख्नु भएको थियो। नेकपा एमालेकी सांसद पद्म अर्यालले ऐतिहासिक र सांस्कृतिक पहिचान बोक्ने चलचित्रलाई राज्यले विशेष अनुदान र कर छुटको व्यवस्था गर्नुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा चलचित्र विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले केवल व्यापारिक सफलताको आधारमा नभएर सांस्कृतिक योगदानको आधारमा राज्यले चलचित्रलाई सम्मान गर्नुपर्ने र यसमा विधेयक स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि समुदायको कथामा चलचित्र निर्माण गर्दा सोही समुदायसँग अग्रिम अनुमति लिनुपर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। अन्यथा चलचित्र प्रदर्शनपछि उत्पन्न हुने विवाद निरूपणमा सम्बन्धित निकाय नै जवाफदेही बन्नुपर्ने उहाँको भनाइ छ। सांसद अर्यालले चलचित्र विकास बोर्डलाई केवल औपचारिक संस्थामा मात्र सीमित नराखी चलचित्र क्षेत्रको हित र विकासमा वास्तविक रूपमै सक्रिय र जिम्मेवार बनाउनु पर्नेमा धारणा समेत व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेत्री पम्फा भूषालले संघीय लोकतान्त्रिक गणतन्त्र संविधान र प्रेस स्वतन्त्रताको रक्षाका लागि परिवर्तनकारी शक्तिहरूबीच पुनः एकता आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको कार्यक्रममा बोल्दै उहाँले वर्तमान राजनीतिक परिस्थितिमा लोकतन्त्रमाथि चुनौती थपिएको र राज्यले नागरिक अधिकार कटौती गर्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। विज्ञापन रोकेर प्रेसलाई आर्थिक रूपमा कमजोर बनाउने खेल भइरहेकोमा चिन्ता व्यक्त गर्दै उहाँले यसलाई प्रतिक्रान्तिको चुनौतीको संज्ञा दिनुभयो। सूचना प्रविधिको विकाससँगै पत्रकारितामा अल्गोरिदम र डिप फेक जस्ता प्राविधिक चुनौती थपिएकाले प्रेस जगत थप जिम्मेवार बन्नुपर्ने उहाँको भनाइ छ। नेत्री भूषालले पत्रकारहरूको पेशागत सुरक्षा र व्यावसायिक हितका लागि नेपाल पत्रकार महासंघ, प्रेस युनियन, प्रेस सेन्टर र प्रेस चौतारी लगायतका सबै संगठनहरूले साझा एजेन्डामा सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका नेता अर्जुन सिंह केसीले लोकतन्त्रको सुदृढीकरण र सत्ताको स्वेच्छाचारिता नियन्त्रणका लागि सञ्चार जगतले सशक्त पहरेदारको भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रेस युनियनको स्थापना दिवसमा बोल्दै उहाँले प्रेस स्वतन्त्रता र लोकतन्त्र एकअर्काका पूरक भएको उल्लेख गर्नुभयो। समाजमा सत्यभन्दा असत्य र भ्रमको खेती बढी भइरहेको चिन्ता व्यक्त गर्दै उनले मिथ्या सूचनाको भिडमा यथार्थ सम्प्रेषण गर्नु मुख्य चुनौती रहेको बताउनुभयो। नेता केसीले सत्ता र शक्ति केन्द्रमा बस्नेहरूको निरङ्कुश प्रवृत्तिको आलोचना गर्दै लोकतन्त्रमा सन्तुलन अनिवार्य हुने धारणा राख्नुभयो। वर्तमान सरकारले अभिव्यक्ति स्वतन्त्रता र ट्रेड युनियन अधिकार नियन्त्रण गर्न खोजेको आरोप लगाउँदै उहाँले यसलाई नयाँ निरङ्कुशताको संकेतका रूपमा चित्रण गर्नुभयो।
नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले सरकार जनअपेक्षा अनुसार अवस्था परिवर्तन गर्ने आफ्नो मूल कर्तव्यबाट विचलित भएको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियनको कार्यक्रममा बोल्दै उहाँले सरकार लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गर्न उद्धत रहेको र संसदीय प्रणालीको मर्म विपरीत काम गरिरहेको टिप्पणी गर्नुभयो। अध्यादेश जारी गर्ने शैली, नागरिक अधिकार, प्रेस स्वतन्त्रता, संघीयता कार्यान्वयनमा देखिएका कमजोरी संसदीय लोकतन्त्रका चुनौती भएको उहाँको भनाइ छ। प्रवक्ता चालिसेले सञ्चारकर्मीलाई सत्यका रूपमा उभिन आग्रह गर्दै निर्वाचनको हारलाई ब्याटलको हार मात्र भएको र कांग्रेस आगामी 5 वर्षभित्र सशक्त रूपमा पुनरागमन गर्ने दावी गर्नुभयो। निर्वाचन आउने जाने भए पनि लोकतन्त्र र स्वतन्त्रता स्थायी हुने उल्लेख गर्दै उहाँले कुनै पनि शक्तिले स्वतन्त्रतालाई पराजित गर्न नसक्ने स्पष्ट पार्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले पार्टीका सम्पूर्ण शक्ति एकजुट भएर अगाडि बढेमा आगामी 2084 को स्थानीय तह निर्वाचनमा गुणात्मक सफलता प्राप्त हुने बताउनु भएको छ। प्रज्ञा भवन कवलादीमा बुधबार आयोजित स्थानीय तहका जनप्रतिनिधिहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले निर्वाचनमा सफलता हासिल हुने गरी ऐतिहासिक संकल्पका साथ अगाडि बढ्न आग्रह गर्नुभयो। नेता सापकोटाले स्पष्ट दृष्टिकोणसहित गाउँ, टोल र बस्तीमा पुगेर नागरिकका कुरा ध्यानपूर्वक सुन्न जनप्रतिनिधिहरूलाई विशेष निर्देशन दिनुभएको छ। अहिले जनप्रतिनिधिहरूको कार्यकालको समापन वर्ष भएकाले उहाँहरूले आफ्नो काममा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। भोलिसम्म सञ्चालन हुने यस महत्त्वपूर्ण भेलामा विषय विज्ञ र जनप्रतिनिधिहरूले आफ्ना धारणाहरू राखेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले समापन गर्ने कार्यक्रम रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेपछि सम्पत्ति छानबिन आयोगले काम थालेसँगै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू आतंकित बनेका छन्। आर्थिक वर्ष 2062-63 देखि 2081-82 सम्मका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्दा करिब 30,000 जना यसको दायरामा पर्ने भएका हुन्। यस कदमको प्रशंसा भए पनि प्रक्रिया नमिल्दा निवृत्त भएर सामान्य जीवन बिताइरहेकाहरूलाई समेत दुःख दिने काम भएको गुनासो बढेको छ। सबैलाई शङ्काको घेरामा राख्दा शेयर बजार, घर जग्गा र उद्योग व्यवसायमा भारी गिरावट आई अर्थतन्त्रमा गम्भीर असर पर्ने पूर्व सचिवहरूको दावी छ। अस्वाभाविक सम्पत्ति आर्जन गर्नेलाई मात्र दायरामा ल्याउनु पर्ने र हदम्यादको सिद्धान्त अनुसार पुराना विवाद अनन्तकालसम्म बिउतान नहुने उनीहरूको तर्क छ। हाल बहालवाला तथा सेवानिवृत्त कर्मचारी र न्यायाधीशहरू सम्पत्ति विवरण बुझाउने विषयमा आन्तरिक छलफलमा जुटेका छन्। नेपाल जेन्जी फ्रन्टकी संयोजक रक्षा बमले जेन्जी आन्दोलनलाई अपराधीकरण नगर्न र पक्राउ परेका निर्दोष युवाहरूलाई तत्काल रिहा गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रश्न उठाएकै भरमा युवाहरूलाई थुनेर झुट्टा मुद्दा लगाइएको भन्दै उहाँले आन्दोलनको आडमा संसदमा पुगेको सांसदहरूलाई समेत यस विषयमा गम्भीर बन्न आग्रह गर्नुभयो। यता जेन्जी आन्दोलन थुनुवा पीडित अभिभावक समितिले पनि जेठ 15 गतेसम्म माग पूरा नभए माइतीघरमा आमरण अनसन बस्ने चेतावनी दिएको छ। समितिले गत भदौको आन्दोलनमा राज्यले अत्यधिक बल प्रयोग गरेको, 76 जनाको गैरन्यायिक हत्या भएको र सयौंलाई थुनेको आरोप लगाएको छ। गत मङ्सिरमा भएको 10 बुँदे सम्झौता कार्यान्वयन गर्दै थुनुवाहरूको बिना शर्त रिहाई, मुद्दा फिर्ता, स्वास्थ्य र कानुनी पहुँचको अनुगमन तथा पीडित परिवारलाई राहत दिन समितिले माग गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीको 15औं महाधिवेशन तोकिएको समयसीमाभित्र नै हुने स्पष्ट पार्नु भएको छ। नेपाल प्रेस युनियन मोरङ शाखाद्वारा विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले वर्तमान राजनैतिक परिस्थितिमा पार्टी एक ढिक्का भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। महामन्त्री घिमिरेले कांग्रेसलाई आगामी दिनमा थप प्रतिस्पर्धी र बलियो बनाउनका लागि पार्टीको सदस्यता अद्यावधिक गर्ने कार्य तीव्र रूपमा अगाडि बढाउन लागि जानकारी समेत गराउनुभयो। फरक प्रसङ्गमा उहाँले नेपाली कांग्रेसले वर्तमान सरकारको 100 दिनसम्मको काम कार्यवाहीको गम्भीर समीक्षा गरेर मात्र आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने प्रश्न पार्नुभयो। उहाँले वर्तमान सरकार पूर्ण रूपमा जनताको हितमा केन्द्रित हुँदै सदन र आम नागरिकप्रति जवाफदेही एवं उत्तरदायी बन्नुपर्ने सुझाव समेत दिनुभएको छ। पर्सा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह बुधबार बिहान आफै अदालतमा उपस्थित हुनुभएको छ। अदालतले जेठ 8 गते नै उहाँ विरुद्ध पुर्जी जारी गरेकोमा उक्त जानकारी सार्वजनिक भएपछि मेयर सिंह कानुनी सल्लाहकार सहित अदालत पुग्नु भएको हो। तर अदालतमा मुद्दाको चाप अत्यधिक रहेकाले समय अभावका कारण सुनवाई प्रक्रिया अघि बढ्न नसकेपछि उनीहरू आवश्यक प्रक्रिया पूरा नगरी फर्किएका छन्। अदालतका सूचना अधिकारी जयनारायण यादवले समय अभावका कारण मेयरलाई हाजिर गराउन नभ्याएको पुष्टि गर्नुभयो। यता जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले भने मंगलबार साँझ पुर्जी प्राप्त भएदेखि नै मेयर सिंहको खोजतलास जारी रहेको बताउनु भएको छ। अदालतमा मेयर उपस्थित भएको विषयले वीरगञ्जको राजनीतिक वृत्तमा व्यापक चर्चा पाएको छ। अभिनेत्री तथा रासोपा सांसद रिमा विश्वकर्माले कान्स फेस्टिभलमा नेपालको स्टलमा चलचित्र एलिफेन्ट इन the फगको पोस्टर नराखिएको विषयमा संसदमा उठाउनु भएको छ। अविनाश विक्रम शाह निर्देशित उक्त चलचित्रले कान्सको अनसर्टेन रिगार्ड विधामा छनौट भएर जुरी पुरस्कार जितेको थियो। बुधबार प्रतिनिधि सभा बैठकमा चलचित्र विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले चलचित्र विकास बोर्डको फितलो तयारीप्रति तीव्र आपत्ति जनाउनुभयो। सिनेमा, संगीत र साहित्यले देशको सांस्कृतिक कूटनीतिक सुधार गर्ने ठूलो अवसर दिएको उहाँको भनाइ छ। सांसद विश्वकर्माले चलचित्र विधेयक संसदबाट पारित भए लगत्तै अलमल नगरी एक वर्षभित्रै नियमावली बनाएर पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सरकारसँग जोरदार माग समेत गर्नुभएको छ।
युरोपेली युनियन युका राजदूतले नेपालको आकाशलाई युरोपको हवाई सुरक्षाको कालो सूचीबाट हटाउने विषयमा अझै थप काम गरेको हेर्न चाहेको बताउनु भएको छ। उहाँले नेपाली वायुसेवा क्षेत्रमा अझै पर्याप्त आत्मविश्वासको आवश्यकता रहेकोमा जोड दिनुभयो। प्रधानमन्त्रीसँग भएको भेटघाट अत्यन्तै उपलब्धिमूलक र सकारात्मक रहेको जानकारी दिँदै उहाँले बालेन सरकारसँग विकास, समृद्धि र लोकतन्त्रको प्रवर्धनमा सहकार्य गर्न आफूहरू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्नुभयो। फरक प्रसङ्गमा राजदूतले आगामी 3 वर्षभित्र नेपाल विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुन्छ कि हुँदैन भन्ने विषयमा प्रमुख नभएको टिप्पणी गर्नुभयो। उहाँले मुख्य कुरा नेपालको स्तरोन्नति हुनु अगावै गर्नुपर्ने आवश्यक सम्पूर्ण आन्तरिक गृह कार्य बेलैमा सक्नुपर्ने तर्फ विशेष ध्यानाकर्षण समेत गराउनु भएको छ। पोखरा महानगरपालिकाले पोखरा बस पार्कको 53 वर्ष पुरानो जग्गा अतिक्रमण र लालपूर्जा विवाद छानबिन गर्न पूर्व न्यायाधीश शङ्करराज बरालको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको छ। विक्रमसम्म 2030 सालमा अधिग्रहण गरिएको 196 रोपनी जग्गा घटेर हाल 26 रोपनीमा सीमित भएपछि 187 रोपनीमै आधुनिक बस पार्क बनाउन महानगर लागि परेको हो। महानगरले लालपूर्जा वाहक र सुकुम्बासी सबैलाई क्षेत्र खाली गर्न आग्रह गर्दै सामान सार्न जेठ 9 गतेदेखि लागू हुने गरी थप 15 दिनको समय सीमा दिएको छ। साथै वास्तविक भूमिहीन सुकुम्बासीहरूको उचित स्थानान्तरण र वैकल्पिक जग्गा पहिचानका लागि कृष्णप्रसाद तिवारीको संयोजकत्वमा 5 सदस्यीय जग्गा खोजी समिति समेत गठन गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरि फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले नेपालमा चलिरहेका विभिन्न मुद्दाहरूमा विदेशबाटै अनलाइन मार्फत बयान तथा बकपत्र गराउन सकिने महत्त्वपूर्ण आदेश जारी गरेको छ। सूचना प्रविधिको विकासले भौगोलिक सीमालाई संकुचित गरिरहेको अवस्थामा न्याय सम्पादनलाई थप सहज र प्रभावकारी बनाउन अदालतले यो व्यवस्था गरेको हो। यस आदेशसँगै विदेशमा रहेका नेपाली नागरिकहरूले सम्बन्धित देशको नेपाली दूतावास वा कूटनीतिक निकायमा उपस्थित भई अनलाइन र माध्यमबाटै आफ्नो बयान र बकपत्र दर्ता गराउन पाउनेछन्। विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दामा अनलाइन बयान दिने विषयमा न्यायाधीशहरूबीच राय बाजिएपछि यो विषय पुनरावेदनका लागि सर्वोच्च पुगेको थियो। नेपाल लामो समयको लोडसेडिङ र आयातित इन्धनको निर्भरता चिर्दै हाल विद्युत उत्पादनमा आत्मनिर्भरताको दिशामा अघि बढेको छ। निजी क्षेत्रको लगानी र नीतिगत सुधारले उत्पादन बढे पनि वर्षायामको बिजुली पूर्ण रूपमा खपत हुन नसक्नु र हिउँदमा आयात गर्नुपर्ने चुनौती कायमै छ। अब नेपालले ऊर्जालाई केवल निर्यात गर्ने कच्चा पदार्थ मात्र नहाली स्वदेशी उद्योग, यातायात, कृषि र घरायसी क्षेत्रमा खपत बढाएर अत्यधिक मूल्य सिर्जना गर्नुपर्छ। हरित औद्योगिकरण, एलपी ग्यास विस्थापन र विद्युतीय सवारी प्रवर्धनका लागि बलियो प्रसारण प्रणाली एवं उदार नीतिको खाँचो छ। तसर्थ नेपालले अब बिजुली उत्पादनसँगै बुद्धिमत्तापूर्ण उपभोग र समृद्धिको यात्रा तय गर्नुपर्छ। काठमाडौँ महानगरपालिका सहकारी विभागको रोहबरमा Buddha Darshan saving and credit cooperative लिमिटेडले 34 जना बचतकर्ताको बचत रकम फिर्ता गरेको छ। काठमाडौँ महानगरपालिका 6 मा सञ्चालित यस सहकारी संस्थाले हालै रु 1,50,000सम्म बचत गर्ने बचतदाता सदस्यहरूलाई रकम फिर्ता गरेको विभागले जनाएको छ। सहकारीले आगामी एक महिनाभित्र रु 5 लाखसम्म बचत गर्ने अन्य बचतकर्ताहरूको रकम फिर्ता दिने योजना बनाएको छ। विभागले बचत फिर्ता र ऋण असुली दुवै प्रक्रियामा सहजीकरण गरिरहेको विभागका प्रमुख ध्रुव कुमार काफ्लेले बताए। विभागले निवेदनका आधारमा सञ्चालक र बचतकर्ता बीच मिलापत्र गराउने, ऋणीलाई सचेत गराउने तथा अटेर गरेमा कारबाहीका लागि सिफारिस गर्ने गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुनु अघि साताको अन्तिम कारोबार दिन बुधबार शेयर बजारमा सकारात्मक रौनक देखिएको छ। जेठ 14 र 15 गते सार्वजनिक बिदा परेकाले बजेट अघिको यस अन्तिम कारोबारमा नेप्से परिसूचक 4.99 अङ्कले बढेर 2782.10 बिन्दुमा पुग्यो। बजारमा उत्साह थपिँदा कारोबार रकम समेत वृद्धि भई 6 अर्ब 3 करोड 64 हजार रुपियाँ बराबरको शेयर किनबेच भएको छ। कारोबार भएका 354 कम्पनी मध्ये 151को मूल्य बढ्दा कालिन्चोक र मुङ्गल हाइड्रोपावरका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। नेपाली बजारमा बुधबार सुनको भाउमा गिरावट आएको छ भने चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार पछिल्लो दिनको तुलनामा प्रति तोला 1000 रुपियाँले घट्दै सुन 2,90,500 रुपियाँमा किनबेच भइरहेको छ। मंगलबार यसको मूल्य 2,91,500 रुपियाँ थियो। यस्तै चाँदीको भाउ तोलामा 20 रुपियाँले बढेर प्रति तोला 5080 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4511 अमेरिकी डलरमा कारोबार भइरहेको छ। 6 महिनाको अवधिमा देशभरबाट लागु औषध कारोबारमा संलग्न 4667 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार यस क्रममा ठूलो परिमाणमा गाँजा, चरेस, खैरो हेरोइन, अफिम र विभिन्न प्रतिबन्धित ट्याब्लेटहरू बरामद भएको छ। सोही अवधिमा 11,109 जना फरार प्रतिवादी समातिएका छन्, जसबाट 4470 वर्ष कैद सजाय कार्यान्वयन भएको छ। साथै राजस्व चुहावट, हुन्डी र अवैध हात हतियार कारोबारमा संलग्न सयौं व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कानूनी कारवाही चलाएको छ।
सर्लाहीको बरहथवा नगरपालिका 12 लौकट गाउँबाट प्रहरीले एक थान लोड गरिएको बरुवा बन्दुक र विस्फोटक पदार्थसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागमती नगरपालिका 2 सुकुम्बासी टोल बस्ने 38 वर्षीय बुद्धिमान घलान हुनुहुन्छ। 3-4 जनाको समूहमा बन्दुक बोकेर हिँडिरहेको अवस्थामा प्रहरीले देखेपछि भाग्ने क्रममा घलान समातिएका हुन्। उनको साथबाट बन्दुक, फलामको बल, रड र विस्फोटक धुलो पदार्थ बरामद गरिएको छ। हात हतियार खजना सम्बन्धी कसुरमा अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भारतका चर्चित एडटेक कम्पनी बाइजुसका संस्थापक बाइजू रविन्द्रनलाई सिंगापुरको अदालतले 6 महिनाको जेल सजाय सुनाएको छ। फ्रिज गरिएको सम्पत्ति सम्बन्धी अदालती आदेशहरूको बारम्बार उल्लङ्घन र अवहेलना गरेको ठहर गर्दै उनलाई तत्काल आत्मसमर्पण गर्न आदेश दिएको हो। कतार लगानी प्राधिकरणको मुद्दाका कारण सङ्कटमा परेका रविन्द्रनलाई जरिवाना समेत तोकिएको छ। सन् 2022मा 22 अर्ब डलर मूल्याङ्कन गरेको उनको कम्पनीको भ्यालु हाल 1 अर्बमा खुम्चिएको छ भने फोर्ब्स सूचीबाट हटेका रविन्द्रनको कुल सम्पत्ति हाल शून्य रहेको छ। श्रीलङ्काले नेपालसहित 40 देशका नागरिकलाई 30 दिन अवधिको निशुल्क पर्यटन भिजा प्रदान गर्ने व्यवस्था लागू गरेको छ। काठमाडौँ स्थित श्रीलङ्काली दूतावासका अनुसार यो नियम सन् 2026 मे 25 देखि कार्यान्वयनमा आइसकेको छ। नयाँ व्यवस्था अनुसार नेपाली नागरिकले भिसा शुल्क तिर्नुपर्ने छैन, तर यात्रा गर्नु अघि अनलाइन मार्फत इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन अनिवार्य लिनुपर्नेछ। यो सुविधा साधारण कूटनीतिक र सरकारी सबै राहदानी वाहकलाई उपलब्ध हुनेछ र 30 दिनभित्र 2 पटकसम्म श्रीलङ्का प्रवेश गर्न पाइनेछ। म्याद थप भने तोकिएको शुल्क लाग्नेछ। इजरायलले दक्षिण र पूर्वी लेबनानमा गरेको पछिल्लो भीषण आक्रमणमा बालबालिकासहित कम्तीमा 31 जनाको मृत्यु भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजबुल्लाह विरुद्ध सैन्य कारबाहीलाई अझ तीव्र पार्ने घोषणा गरे लगत्तै यो आक्रमण भएको हो बीबीसीले जनाएको छ। इजरायली सेनाले आफूले हिजबुल्लाहका 100 भन्दा बढी रणनीतिक लक्ष्य तथा लडाकुहरूलाई निशाना बनाएको दावी गरेको छ। अमेरिकाको मध्यस्थतामा इजरायल र लेबनानबीच युद्धविराम सम्झौता गराइएको भए तापनि दुवै पक्षले यसलाई पटक पटक उल्लङ्घन गर्दै आएको कारण क्षेत्रमा तनाव चरम सीमामा पुगेको छ। वैदेशिक रोजगार विभागले इजरायलका दीर्घकालीन स्याहार केन्द्रका लागि 2300 नेपाली सहायक कामदारको आवेदन खुला गरेको छ। यस मागमा 60% महिला र 40% पुरुष कामदार पठाइनेछ, जसको मासिक तलब करिब 3,47,000 रुपियाँ हुने जनाइएको छ। यसुक 25 देखि 45 वर्ष उमेरका नागरिकले 21 दिनभित्र अनलाइन आवेदन दिनुपर्नेछ। आवेदनको उचाइ कम्तीमा 1.5 मिटर र तौल 45 केजी हुनुपर्नेछ भने दक्ष कक्षा उत्तीर्ण गरी अनमी सीएमए गरेका वा 12 कक्षा उत्तीर्ण गरी केरियुङ तालिम लिएकाहरू यसका लागि योग्य हुनेछन्। आजका लागि अन्तिम प्रसङ्ग, इरानसँगको युद्ध अन्त्य गर्ने उद्देश्यले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार मन्त्री परिषद बैठक बोलाउनु भएको छ। हर्मुज जलघाटी पुनः सञ्चालन गर्न इरानको 60% समृद्धि युरेनियम भण्डारण नष्ट वा तेस्रो देशमा पठाउने विषयमा छलफल भइरहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वार्ता केही दिन चल्ने बताउनु भएको छ। यद्यपि अमेरिकाले दक्षिण इरानमा गरेको रक्षात्मक आक्रमणलाई इरानले खराब नियतको संकेत भनेको छ। सम्झौतामा लेबनान र इजरायलको द्वन्द्व समेट्ने विषय र साउदी अरेबियालाई अब्राहम सम्झौतामा जोड्ने ट्रम्पको प्रयास अझै अस्पष्ट र विवादित रहेको छ।
And the Prime Minister was very, very clear that he had a decisive mandate, and he insisted firmly that the government was here to deliver real, visible services. That is real. And around this, his first loyalty is to the citizens, and around this comes everything else, and notably the support from the international community and from the European Union government. Every single minister, every meeting we have, they're on task. And I think this is great because it means there will be progress. Let me explain and try to answer you in detail. First of all, the split you have, and the government has confirmed, there is an act in preparation to split the functions of service provision and of regulatory. You are correct. France, for instance, has this.
एकजनाको लागि आफ्नो यति यो आफन्तले मार्ने हो तपाईँहरू? मलाई थाहा छ किन आदेश मान्नु हो। तपाईँले हात उठाएपछि देश सट्टाउनुहुन्छ नि त। तपाईँले हात उठाएपछि देश सट्टाउनुहुन्छ। के तपाईँले यति बुद्धि होइन? के तपाईँले देशप्रेमी होइन तपाईँले?
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।